नमस्कार, आज म तपाईलाई पानी कसरी पिउनुपर्छ, किन पिउनुपर्छ भन्ने बारेमा थोरै केही टिप्सहरू दिन चाहन्छु। सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, तपाईलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब लागौँ पानी कसरी पिउनुपर्छ भन्ने बारेतर्फ। पानीमा उल्लेखनीय पौष्टिक तत्त्व नपाइने भए पनि यो हाम्रो शरीरका लागि आवश्यक पर्ने महत्त्वपूर्ण पदार्थ हो। पानी बिना मानिस 2-3 दिनभन्दा बढी बाँच्न सक्दैन। मानिसले दैनिक न्यूनतम 2 देखि 5 लिटर पानी पिउनु पर्ने विज्ञहरूको सुझाव छ। स्वस्थ शरीरलाई 70% पानी चाहिन्छ। पानीले रक्त सञ्चार व्यवस्थित गर्न सहयोग गर्दछ। यदि तिर्खा लागिहाल्यो भने तिर्खा मेट्नुपर्छ। यसको मतलब यो होइन कि तिर्खा लाग्नासाथ 1 लिटर 2 लिटर पानी खाइहाल्नुपर्छ भन्ने। धेरै पानी एकैचोटि पिएमा भमेट हुन सक्छ, पेट फुले जस्तो हुन सक्छ, शरीरलाई असहज हुन्छ। पानीले रगत बग्ने नसाहरूलाई पनि स्वच्छ राख्छ। खाना पचाउनदेखि खानाबाट शरीरमा ऊर्जा उत्पादन गर्न पनि पानी चाहिन्छ। शरीरमा हुने रासायनिक प्रतिक्रियाका लागि पनि पानी नभई हुँदैन। मानिसले शरीरमा रहेका हानिकारक तत्त्व बाहिर फाल्ने काम गर्छ। जुन चाहिँ हाम्रो शरीरमा रासायनिक फोहोरहरू छन्, त्यस्ता फोहोरहरूलाई पानीले चाहिँ बाहिर फाल्ने काम गर्छ। पानीले हाम्रो शरीरको तापक्रम स्थिर राख्न मद्दत गर्छ। मानिसको रगतमा 90, मस्तिष्कमा 85, मृगौलामा 82, मांसपेशीमा 75, कलेजोमा 59 र हड्डीमा 22% पानी हुन्छ। तर कस्ता व्यक्तिले पानी बढी खाने? किडनीको बिरामीले भने पानीको मात्रा बढाउनुपर्छ। किडनीको बिरामीले एक दिनमा कति पिसाब फेर्छ त्योभन्दा 500 ml बढी पानी पिउनुपर्छ। यस्ता बिरामीले डाक्टरको सल्लाह अनुसार पानीको मात्रा मिलाउनु पर्ने हुन्छ। जस्तै मधुमेहका बिरामीले पनि पानी धेरै खानुपर्छ। डाक्टरको सल्लाह बमोजिम पानी खानु बिरामीहरूको लागि अति उत्तम हुने गर्छ। चाहिन्छ। शरीरमा हुने रासायनिक प्रतिक्रियाका लागि पनि पानी नभई हुँदैन। मानिसले शरीरमा रहेका हानिकारक तत्त्व बाहिर फाल्ने काम गर्छ। जुन चाहिँ हाम्रो शरीरमा रासायनिक फोहोरहरू छन्, त्यस्ता फोहोरहरूलाई पानीले चाहिँ बाहिर फाल्ने काम गर्छ। पानीले हाम्रो शरीरको तापक्रम स्थिर राख्न मद्दत गर्छ। मानिसको रगतमा 90, मस्तिष्कमा 85, मृगौलामा 82, मांसपेशीमा 75, कलेजोमा 59 र हड्डीमा 22% पानी हुन्छ। तर कस्ता व्यक्तिले पानी बढी खाने? किडनीको बिरामीले भने पानीको मात्रा बढाउनुपर्छ। किडनीको बिरामीले एक दिनमा कति पिसाब फेर्छ त्योभन्दा 500 ml बढी पानी पिउनुपर्छ। यस्ता बिरामीले डाक्टरको सल्लाह अनुसार पानीको मात्रा मिलाउनु पर्ने हुन्छ। जस्तै मधुमेहका बिरामीले पनि पानी धेरै खानुपर्छ। डाक्टरको सल्लाह बमोजिम पानी खानु बिरामीहरूको लागि अति उत्तम हुने गर्छ। मधुमेहको मात्रा अनुसार पानीको मात्रा घटाउने बढाउने गर्नुपर्छ। पखाला लागेको बेलामा पानी यति नै मात्रामा खाने भन्ने हुँदैन। शरीरले आवश्यक ठाने जति पानी पिउनुपर्छ। स्वच्छ पानीले नै हो। जस्तो स्वच्छ पानीले नै हो पखला निको पार्ने। पखला लागेको मान्छेको शरीरमा पानीको अभाव भएको कारण नै मृत्यु हुने गर्छ। पानी कति बेला पिउँदा राम्रो हुन्छ? एक पटकमा कति पानी पिउने र कति कति बेला पानी पिउने भन्ने जिज्ञासा पनि लाग्न सक्ला। हो, अवश्य लाग्न सक्छ। एक पटकमा एक गिलास पानी पिउनु राम्रो हुन्छ। बढी पिएमा 2 गिलाससम्म पिउन सकिन्छ। सामान्यतया सबैले बिहान उठ्नासाथ पानी खानु स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। ग्यास्ट्रिकको समस्या हुनेले अनिवार्य जस्तै हो। राति पानी पिउँदा केही बिग्रिँदैन, तर पिसाबको समस्या हुनेले नपिएकै राम्रो मानिन्छ। खाना खाने समयमा पानी नखाएको नै राम्रो हो। शरीरको तौल घटाउन चाहनेहरूले भने खाना खानुभन्दा आधा घण्टा अगाडि 1-2 गिलास पानी पिउँदा राम्रो मानिन्छ। पानी खाएर खाना खाने हो भने खाना थोरै रुच्छ। पानी कुन समयमा खाने भन्ने केही छैन। तिर्खा लागेको समयमा पिउन सकिन्छ। एकैचोटि धेरै पानी पिउन भने हुँदैन। पानी कति पिउने भन्ने कुरा आफू बसेको ठाउँको हावापानीले पनि फरक पार्छ। जस्तो काठमाडौँमा बस्नेहरूले दिनमा 1.5 देखि 2 लिटरसम्म पानी पिए पनि हुन्छ। धेरै गर्मी छ भने पानीको मात्रा बढाउनु पर्छ। पानीको मात्रा बढी भयो भने मस्तिष्कको लागि पनि राम्रो हुन्छ। त्यस्तै ओखलढुङ्गाको वातावरणमा, ओखलढुङ्गाको हावापानीमा अब पानी कति खाने? ओखलढुङ्गाको हावापानीमा पनि हामीले कम्तीमा दिनमा 2 लिटरसम्म पानी खाँदा राम्रो मानिन्छ। पानीको अभाव भयो भने मान्छे थकित हुने, सुनिने समस्या भएकाले दम, मुटुका रोगीले भने धेरै पानी पिउनु हुँदैन। यसको लागि चिकित्सकहरूको सल्लाह लिनु आवश्यक ठानिन्छ। आजलाई यो त भयो तपाईंहरूको लागि पानी किन पिउनुपर्छ, पानी पिउनका फाइदाहरू के के छन् भन्ने अथवा बेफाइदा के छन्, पानी कसरी कति पिउनुपर्छ भन्ने बारेमा तपाईलाई छोटो जानकारी।